हेलो साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा मैले कक्षा 8 को बीएलई बोर्ड इक्जामको क्वेसन पेपर लिएर आएको छु, साइन्स सब्जेक्टको। यो क्वेसन पेपर नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले हालेको छ कि यस्तै क्वेसन आउँछ तपाईहरुको बोर्ड इक्जाममा। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यसको सल्युसन पनि मैले यही भिडियोमा राखेको छु। र यो भन्दा अगाडि मैले इङ्ग्लिस र म्याथको क्वेसन हालिसकेको छु, त्यो पनि गएर हाम्रो च्यानलमा हेर्नुहोला यदि हेर्नु भएको छैन भने। भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि थिचिहाल्नुहोला र भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। र पहिलामा हामी हेर्छौँ कि कुन च्याप्टरबाट कति नम्बरको आउँछ र त्यसपछि हामी क्वेसन हेर्छौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यो कुन च्याप्टरबाट एमसीक्यू आउँछ र यो टेबलको फोटो खिच्न सक्नुहुन्छ। र अब हामी हेर्छौँ यो मल्टिपल चोइस क्वेसन, यहाँ नम्बर अफ क्वेसन 10 वटा हुन्छ र 10 नम्बरको आउँछ, एक एक नम्बरको आउँछ र यो 10 वटा हुन्छ, एक एकवटा आउँछ, 10 नम्बर भइहाल्छ। र भेरी सर्ट एन्सर क्वेसन 8 वटा हुन्छ र एक एक नम्बरको गरेर 8 नम्बरको हुन्छ। र सर्ट एन्सर क्वेसन 8 वटा हुन्छ र त्यो दुई दुई नम्बरको हुन्छ, टोटल 16 नम्बरको सर्ट एन्सर क्वेसन हुन्छ। र लङ एन्सर क्वेसन 4 वटा हुन्छ र 4 4 नम्बरको हुन्छ, त्यो टोटल 16 नम्बरको हुन्छ र जम्मा गरेर 50 नम्बरको हुन्छ। अब हामी क्वेसनतिर आउँछौँ। यो तपाईहरुले सबै पहिला सल्भ गर्नुहोला आफै, म बिस्तारै तल गर्दै जान्छु। यो तपाईहरुले आफै सल्भ गर्नुहोला र त्यसपछि मैले यसको एन्सर पनि हेराउँछु र कमेन्ट गर्नुहोला तपाईहरुले कति मिलाउनु भयो भनेर। यो भिडियोलाई रोकेर तपाईहरुले सल्भ गर्नुहोला। अब मैले माथि हेरेँ, यहाँ यो सबै सल्भ गर्नुहोला। अब माथि हेरेँ, यो पनि यसको एन्सर पनि तपाईहरुले आफ्नो कापीमा लेख्नुहोला। अब हामी समूह खामा जान्छौँ। समूह खामा तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ, यसको उत्तर लेख्न र एक एक नम्बर मिल्छ यसको। अब मैले माथि हेरेँ, यहाँ यो पनि छ। र अब हामी समूह गामा आउँछौँ, माथि हेरेँ, समूह गामा यो सल्भ गर्नुहोला सबै। अब माथि हेरेँ, अब यो समूह घामा आयौँ, समूह घाको पनि तपाईहरुले सल्भ गर्नुहोला। माथि हेरेँ, क्वेसन इजी हुन्छ, यति छ। अब हामी यसको सल्युसनतिर जान्छौँ। अब यो यसको तपाईहरुले यसको सल्युसन हेर्न सक्नुहुन्छ। यो उत्तर एन्सर यसको यो 1 नम्बरको मल्टिपल चोइस क्वेसनको एन्सर यहाँ दिएको छ, यहाँदेखि यहाँसम्म। सरी, मेरो स्वास्थ्य सन्चो छैन। अब यो बी नम्बरको पनि एन्सर यहाँ दिएको छ, इङ्ग्लिस नेपाली दुवैमा। यो सबै लेख्नु होला। यदि तपाईहरुको जुन गलत छ तपाईहरुले फेरि त्यसलाई सच्याउनु होला, राम्रोसँग पढ्नु होला। अब हामी समूह सी ग्रुप सीमा जान्छौँ। यसको एन्सर यो पनि हेर्नु होला, सबै एन्सर लेखिदिएको छु। अब हामी ग्रुप डीमा जान्छौँ, यसको एन्सर हो सबै। यति नै थियो। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसनलाई पनि अल गर्नुहोला र अन गर्नुहोला अलमा गरेर। र अब हामी आउनेवाला भिडियोमा भेट हुन्छ हाम्रो। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने इङ्ग्लिस र म्याथको हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ र भिडियोलाई आफ्नो साथीहरूमा सेयर गर्नुहोला, ग्रुपहरूमा पनि सेयर गर्नुहोला। ल, भिडियोलाई हेरिदिनु भएमा तपाईहरुलाई धन्यवाद छ। धन्यवाद।